भिजाउँदै माटो रगतले जब ढल्दछ, हाँस्दछ शहीद मनले जन्जिर चुड्दछ। भिजाउँदै माटो रगतले, भिजाउँदै माटो रगतले जब ढल्दछ, हाँस्दछ शहीद मनले जन्जिर चुड्दछ। शहीदको रगतले बनेको देश नेपाल, शहीदको रगतले बनेको देश नेपाल, हृदयबाट शहीदलाई सम्झौँ जय नेपाल। फुल्दछ मोती माटोमा शहीदको रगत सिचेर, फुल्दछ मोती माटोमा शहीदको रगत सिचेर, चम्कन्छ ज्योति धरतीमा अँध्यारो रात चिरेर। वीर शहीदको नामले, वीर शहीदको नामले नेपाल आमा लेखियो, शहीदको नामले आज राष्ट्रियता गाँसियो। चम्कन्छ शहीद मुस्कन्छ चन्द्रमामा पुगेर, एकतामा एकत्रित भएर शहीदलाई सुम्पेर। चित्कार जब गुन्जन्छ धरती र आकाश छिचोल्दै, सुनेर शहीद झन् रुन्छन् पीडाको आँसु बगाउँदै, सुनेर शहीद रुँदछन् पीडाको आँसु बगाउँदै। धर्मेन्द्र धामी, दार्चुला महाकालीका सुन्दर सर्जक, उहाँको भावना सँगसँगै हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ यतिखेर। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरको लागि स्वर्णिम प्रभातको यो व्यवसायमा साथ दिनको लागि प्रजिता उपस्थित भइसकेको छु। Once more time good morning, नमस्कार, स्वर्णिम शुभ प्रभात। रक्तिमणि स्वर्णिमा भाले लपक्के पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी पनि हामीले तपाईँकै नाममा सम्प्रेषण गरेका छौँ र हजुरकै लागि साथ दिनको लागि उपस्थित भएका छौँ। झापातिर भाइरलले एकदमै धेरै छोपेको छ, भाइरलको बिरामी छ, आफ्नो बालबच्चाको विशेष ख्याल गर्नुहोला। गर्मी मौसममा यो हावाहुन्डरी एउटा टाइपको आइरहेको हुन्छ र एक टाइपको भाइरल आइरहेछ, यसले चाहिँ सबैलाई ग्रसित बनाइरहेछ। मलाई पनि त्यसैले छोएको छ र चाहिँ हिजो म आउन सकिनँ, एकदमै धेरै ज्वरो आइरहेको थियो। आज पनि मेरो फेस हेर्दा सायद यहाँलाई थाहै होला कि मलाई सन्चो छैन भन्ने कुरा। एनिवे, यहाँलाई स्वागत गर्न चाहन्छु र अलिकति मौसमको ख्याल गर्नुहोला। बच्चाहरूलाई बाहिर स्कुलहरू पठाउँदा लिएर जाँदा मास्कहरूको प्रयोग गर्नुहोला। बच्चा बिरामी छ भने स्कुल नपठाउनुहोला, कसै कसैको बानी हुन्छ होइन, स्कुल नपठाउनुहोला, अरूलाई पनि सर्ने हुन्छ, सायद बच्चालाई पनि एकदमै धेरै असर गर्छ। भाइरल अत्यन्तै साह्रो टाइपको छ यो होइन, लड्नको लागि एकदमै धेरै गाह्रो, एकदमै अवस्था गाह्रो हुन्छ कि, त्यही भएर बेबीहरूको विशेष ख्याल गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला है। र चाहिँ अलिकति खानपानमा पनि ध्यान दिनुहोला, झोल कुराहरू प्रशस्त खानुहोला, पानी प्रशस्त पिउनुहोला। अब यस्तै हो, यो त जति दबाई खाए पनि 4-5 दिनसम्म सुधारै छोड्छ यसले होइन, यस्तै रहेको छ। मलाई पनि सन्चो छैन। Anyway, thank you so much यहाँहरू सम्पूर्णलाई। osnepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र पण्डित सुराचार्यजीले चाहिँ तयार पार्नुभएको छ ओएस नेपालको लागि राशिफल। अबदेखि उहाँले नै तयार पार्नुहुनेछ। उहाँले तयार पार्नुभएको हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल हामी वाचन गर्नेछौँ। म हजुरलाई सुनाउनेछु अवश्य पनि। यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। जिन्दगीमा नहुने भन्ने कुरा केही हुँदैन। तपाईँले चाल्नुभएको सानो कदमले, तपाईँले गर्नुभएको थोरै मेहनतले, तपाईँले सोच्नुभएको पृथक सोचले तपाईँको जीवन परिवर्तन गर्ने हो। त्यसको लागि यहाँले प्रशस्त चाहिँ हुन्छ नि, थोरै मेहनत गर्नुपर्छ, प्रशस्त दिमाग लगाउनुपर्छ, त्यस्तै हुन्छ। एउटा ठाउँमा दुईजना साथी रहेछन्, अनि साथी साथी रहेछन्, साथीहरू चाहिँ गाउँमा रहेछन् होइन। अनि उनीहरूले चाहिँ त्यो गाउँमा पानीको एकदमै हाहाकार रहेछ, पानीहरू पाउन गाह्रो रहेछ, अर्को गाउँबाट बोकेर ल्याउनु पर्दो रहेछ। अनि ती दुईजना साथीहरूले चाहिँ त्यो पल्लो गाउँबाट घैँटामा पानी बोकेर ल्याएर वल्लो गाउँमा ल्याएर बेच्दा रहेछन्। उनीहरूको व्यवसाय राम्रै चलेको रहेछ, पैसा कमाउँदा रहेछन्। एउटा साथी रहेछ जो पृथक गर्न चाहँदो रहेछ, केही समथिङ न्यू गर्नुपर्छ भन्दो रहेछ। एउटा साथी रहेछ कि ए चलिरहेको छ जिन्दगी, लाइक हाम्रो हुन्छ नि, ए छोड्दै यार चलिरहेको छ जिन्दगी, के गर्नु छ र, मरेर लानु के छ र, हुने के छ र, खानु त छ, लाउनु त छ। म पनि भन्ने गर्छु नि, रिल्याक्स रहनुहोस्। तर त्यो मात्र हुँदैन, रिल्याक्स रहनुको लागि कर्म पनि त गर्नु पर्यो, केही पृथक होइन, दिमागले भ्याएसम्म, सोचेसम्म, सम्झेसम्म, गर्न सक्नेसम्म कर्म त गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त। त्यसको लागि यहाँले केही क्रिएसनहरू गर्नुपर्छ। लाइक त्यस्तै रहेछ एउटा साथी, केही गर्नुपर्छ नि भन्ने एउटाले चाहिँ भन्दो रहेछ, होइन यार जिन्दगी चलेकै छ, चल्न देऊ न भन्दो रहेछ। अनि त्यो जसले चाहिँ भन्दो रहेछ कि केही पृथक गर्नुपर्ने पर्छ, त्यो एउटा गाउँमा गएको रहेछ। त्यो गाउँमा चाहिँ मान्छेहरूले चाहिँ सानो सुराई हुन्छ नि, सानो सुराईको त्यो पाइप, यत्रो यत्रो माटोको सुराई त्यो देखेछ कि। अनि ओहो, उसको दिमागमा आइडिया आइहालेछ कि यो यत्रो सुराई यत्रो हुन्छ, यत्रो बनाउन सकिन्छ, यत्रो बनाउन सकिन्छ भने त्यसलाई लामो किन बनाउन सकिँदैन?
अनि त्यसपछि उसले आफ्नो साथीसँग आइडिया सेयर गरेछ, हेर यो सुराई यत्रो छ, यत्रो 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 माटोको यत्रो सुराई त बनाउन सकिन्छ, अझ त्यो ठाउँको नदीदेखि हाम्रो गाउँसम्मको सुराई बनाउन सक्छौँ हामीले भन्दाखेरि अर्को साथीले भने चाहिँ ए पागल जस्तो कुरा गर्छ, कस्तो खालको कुरा गरेको, त्यस्तो पनि हुन्छ, त्यस्तो त हुँदैन, बाटोमा फुट्यो भने, चर्क्यो भने, मान्छेले ढुङ्गाले हान्दियो भने होइन, त्यही त हुन्छ नि। जसको नेगेटिभ माइन्ड हुन्छ उसले त्यही सोच्छ, गलत भइदियो भने होइन, त्यो त संसारमा गलत सही हुन्छ आफ्नै ठाउँमा छ, फस्यो भने गयो भने गयो भने त गयो, फेरि स्टार्ट गरौँला। लड्नु त गल्ती होइन नि, होइन, लडेर उठ्नु साहस हो कि लडेर नउठ्नु चाहिँ तपाईँको गल्ती हो। लड्नु त जो पनि लड्छ नि, भुइँचालो आएर घर भत्क्यो भने, कोलाको बोक्रामा चिप्रेर म लडेँ भने होइन, भोलि म मरेँ भने, मेरो छोरा छोरी केही भयो भने, मलाई केही भयो भने, बाबाआमालाई केही भयो भने, त्यस्तो हुन्छ? हुँदैन। जसको नेगेटिभ माइन्ड छ उसले त्यो सोच्छ, यस्तो भइदियो भने होइन, बिजनेस त गरौँला, झ्याप्पै सबै फस्यो भने, सक्यो भने, गयो भने, खेर गयो भने, यही हुन्छ। साथीले भनेछ त्यसो भनेछ, ल ठिक छ त जेसुकै गर भनेर उसले चाहिँ माटोको सुराई बनाउन सुरु गरेछ। सुराई बनाउँदै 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 मोटो बाक्लो खालको सुराई बनायो। नदीदेखि पल्लो गाउँसम्मको सुराई बनाएछ। त्यो नदीदेखि त्यो सुराईको पानी बगाउँदै बगाउँदै गाउँसम्म ल्याउने व्यवस्था गरेछ र उसले एउटा आफ्नो व्यवसायलाई खतरा बनाएछ। त्यो बोकेर ल्याएर कहिले सक्थ्यो उसले, र ऊ धनाढ्य बनेछ। उसले गाउँमा पनि परिवर्तन गरेछ। ल हेर्नुहोस्, यस्तो हुन्छ, सोचाइमा डिपेन्ड हुन्छ। सकारात्मक सोच्ने मान्छेको त्यसमै डिपेन्ड हुन्छ। बर्सात त सबैको लागि हुन्छ नि, म किन भन्नुहोस् त, आकाशबाट पानी सबैको लागि पर्छ, धरतीले हावा सबैको लागि दिन्छ, नदी सबैको लागि बनेको हुन्छ, धरतीको पानी सबैको लागि छ। प्रकृतिले कसैलाई तलमाथि गरेको छैन, भगवानले कसैलाई छुट्याएका छैनन्। बस यहाँ तपाईँमा डिपेन्ड छ। परेको पानीलाई तपाईँ छाता ओढेर फ्यालिदिनुहुन्छ, तपाईँमा डिपेन्ड छ। कसैले परेको पानीमा रुच्दै भिज्दै हातले थापेर सधैँ पानी परे पनि हुन्थ्यो भनेर रिल्याक्स गर्छन्, आनन्द लिन्छन्, उसलाई पनि पानी परेकै छ। आफ्नो आफ्नो माथिबाट आएको पानीले त कसैलाई डिफ्रेन्स गरेको छैन नि, तपाईँलाई पनि छुट्याएको छैन, मलाई पनि छुट्याएको छैन, बस तपाईँमा डिपेन्ड छ तपाईँ के गर्नुहुन्छ। एउटा बच्चाले त्यही नदी त्यही परेको पानीमा रुच्दै भिज्दै ओहो हर हर गङ्गे पानी देऊ देऊ, अलिकति पुगेन धेरै देऊ देऊ, बारीको डल्ला कति साह्रो, महादेवलाई पानी दिन कति गाह्रो, कति मजा आउँथ्यो बाल सुलभ त्यो दिनमा पानीमा भिज्दै, घमौरा पनि परेको पानीले निको पार्छ भन्दै रिल्याक्स भएर परेको पानीमा रुच्नको लागि कति मजा आउँथ्यो। बरु बेलुका ज्वरो आयो आओस् प्रब्लम हुन्थेन। त्यो बच्चालाई पनि पानी त उस्तै परेको छ, कसैलाई त्यही पानीले असर गरिरहेको हुन्छ हैन। छाता ओढ्छौँ हामी, यसो गर्छौँ, चस्मा जोगाउँछौँ, तर त्यही बर्सातको पानीमा रुच्न भिज्न पनि सकिन्छ भन्ने उदाहरणहरू पनि छन्। भनेपछि तपाईँमा डिपेन्ड हुन्छ तपाईँको लाइफ कस्तो हुन्छ। तपाईँलाई सृजना, हरेक व्यक्तिलाई सृजना गरेका छन् भगवान्ले, बस तपाईँ आफूमा डिपेन्ड हुन्छ, आफूलाई कुन तरिकाले चाहिँ निर्धारण गर्नुहुन्छ, कुन तरिकाले परिवर्तन गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ स्वयंमा निर्धारण हुन्छ। त्यही भएर चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो जिन्दगी व्यतीत गर्नुहोस्। के गर्न मन लाग्छ भए कि तपाईँ आफै गर्नुहोस्। अब भने म हजुरको राशिफलतर्फ लाग्न चाहन्छु। Thank you so much all of you for your lovely lovely comments. मैले हिजो म प्रोग्राम लिएर आउन सकिनँ। अस्तिको भिडियोमा मैले हजुरलाई चाहिँ बिहान खान नहुने खाद्य पदार्थहरूको बारेमा जानकारी दिएको थिएँ, के खाने र के नखाने भन्ने विषयमा जानकारी दिएको थिएँ। र त्यो दिन मलाई धेरैले समस्या लेखेर पठाउनु भएको थियो युरिक एसिडको बारेमा, कि बाथ रोग होइन युरिक एसिड, र यो युरिक एसिड के हो र यसको रोकथाम कसरी गर्न सकिन्छ, कुन खाद्य वस्तु खाँदाखेरि तपाईँले एक हप्तामै युरिक एसिडलाई कम गर्न सक्नुहुन्छ, यसको बारेमा म आजको भरे बेलुकाको भिडियो अन्तर्गत यहाँलाई जानकारी गराउनेछु। oesnepal.com हेर्दै गर्नुहोला। अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। आज चाहिँ रहेको छ पञ्चाङ्ग साके 1940 विक्रम सम्वत 2075 साल आश्विन महिनाको 6 गते शनिबार, नेपाल सम्वत 1138 आज रहेको छ अङ्लास्थ सन् 2018 सेप्टेम्बर महिनाको 22 तारिक शुक्ल पक्ष त्रयोदशी रहेको छ। राति 4:56 उपरान्त चाहिँ चतुर्थी तिथिको आरम्भ हुँदैछ। त्यस्तै गरेर आज चाहिँ धनिष्ठा नक्षत्र राति 8:03 उपरान्त चाहिँ सतशिवा धृति योग रहेको छ। कौलवकरण आनन्दीमा चाहिँ रहेको छ। प्रबधद्य योग रहेको छ। आजको दिन आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल हुनेछ। आज सूर्य कन्या राशिमा, चन्द्रमा बिहान 6:49 मकरमा त्यसपछि कुम्भ राशिमा चाहिँ प्रवेश गर्दैछ। राहुकाल बिहान 8:45, आज बिहान चाहिँ 8:54 मिनटबाट चाहिँ 10:25 मिनटसम्म रहनेछ राहुकाल। यमघण्ट योग अपराह्न 1:27 बजेबाट 2:58 मिनटसम्म रहनेछ। अशुभ गुलीकाल रहेको छ। एकदमै खतरा खालको यो मोहर दिनुभएछ हाम्रो नयाँ ज्योतिष हुनुहुन्छ। मलाई यहाँ वाचन गर्ने गाह्रो भइरहेछ कि। एनिवे, त्यस्तै गरेर चाहिँ आज बिहान 7:30 मिनटबाट 8:18 मिनटसम्म चाहिँ अशुभ रहेको छ है। आज कुनै पनि मुहुर्त गर्नको लागि अशुभ मानिन्छ। त्यति समयमा चाहिँ केही पनि मुहुर्त नगर्नुहोला। र चाहिँ आज सूर्योदय कालबाट प्रातः 7:23 मिनटसम्म चाहिँ कालबेला रहेको छ। र आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? ज्योतिष सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर ओएसनेपालको लागि तयार पार्नु भएको छ आजको राशिफल। पहिलो राशि मेष राशि। समयले साथ दिनेछ, कुनै पनि काम गर्न पछि नपर्नुहोला मेष राशि। व्यापार व्यवसायबाट मनग्गे आम्दानी बढ्नेछ यहाँलाई। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। नोकरीमा पदोन्नति हुने योग रहेको छ। थोरै मेहनत गरेमा बक्यौदा रकम उठाउन सक्नुहुनेछ आजको दिन। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सहयोगी मनहरू भेटिनेछन् भने आफूमा भएको ऊर्जाको राम्रो प्रयोग गर्नुहोला मेष राशि हुने मित्रहरू। हजुरको लागि दिन राम्रो रहेको छ। अब गुरुदेवले यहाँनिर शुभ अङ्क, शुभ दिशा, शुभ रङहरू छुटाइदिनु भएको छैन, यसलाई हामी फेरि पनि उहाँलाई आग्रह गरेर हजुरको लागि सम्प्रेषण गर्नेछ। आज चाहिँ राशिफल मात्र रहेको छ। पहिलो राशि मेष राशिको दिन उत्तम रह्यो, हजुरको लागि राम्रो रहेको छ। दोस्रो राशि वृष राशि। दिन सामान्य अनुकूल देखिन्छ वृष राशि। रोकिएका योजनाहरू अगाडि बढ्नेछन्। थोरै प्रयत्न गरेमा नयाँ कामको अवसर प्राप्त हुनेछ। सज्जनहरूको सङ्गत हुनेछ भने दुर्जनहरूबाट चाहिँ आज टाढा रहनुहोला। पथ प्रदर्शक भएर काम गर्न पाइनेछ। इज्जत प्रतिष्ठा बढेर जानेछ। आजको दिन अध्ययन अध्यापन कार्यमा सफल हुनुहुनेछ। व्यापारमा सुधार आउनेछ। दोस्रो राशि वृष राशि, हजुरको लागि पनि दिन राम्रो देखा पर्यो। तेस्रो राशि मिथुन राशि। बोलीको स्थायित्व नहुँदा अरूले कम विश्वास गर्नेछन्। बिना उपलब्धिका काममा समय बढी लगानी हुनेछ। घर परिवारका कुराले मनलाई बढी अशान्ति गराउनेछ आज मिथुन राशि हुने मित्रहरू। हजुरको लागि आर्थिक कारोबारमा बढी चनाखो हुनुहोला है। आज यात्राको सम्भावना पनि देखिन्छ। राजनैतिक शक्ति प्रयोग गरेर दुःख दिन सक्छन् आज। होसियारी अपनाउनुहोला। दिन राम्रो छैन आज मिथुन राशि हुने मित्रहरूको लागि। चाहिँ आजको दिन यस्तै रहेको छ हजुरलाई। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि आज शारीरिक एवं मानसिक रूपमा काम गर्न असक्षम महसुस हुनेछ। दिन त्यति राम्रो छैन। मनमा वैराग्य भाव पैदा हुनेछ। सरी। काम गर्ने वातावरण खलबलिनेछ। अनावश्यक काममा समय र धनको खर्च हुनेछ। व्यापार व्यवसायमा अवनति हुनेछ। दीर्घकालीन अवसर पुग्ने खालका योजना अगाडि नबढाउनुहोला। झुटो आरोप पनि लाग्न सक्छ। सतर्क रहनुहोला है आजको दिन कर्कट राशि हुने मित्रहरू। हजुरको लागि पनि दिन खासै राम्रो देखा परेन। सिंह राशि। सिंह राशि हुनेको लागि आज दिन राम्रो छ। भोलिको प्रभावबाट कामहरू बन्नेछन्। वैदेशिक कार्य योजनाले मूर्त रूप लिनेछ। प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। विदेशको यात्रा योग देखिन्छ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ आजको दिन। राजनैतिक दाउपेचमा लगानी नलागिकन काम गर्नुहोला। पढाइमा प्रगति भएर जानेछ। एकदमै आजको दिन राम्रो रहेको छ सिंह राशि हुने मित्रहरूको लागि। छैटौँ राशि कन्या राशि। कन्या राशि आफ्नो विचारमा अडिग रहेर काम गर्नुहोला। अवश्य पनि सफलताको सिँढी चुम्न सक्नुहुनेछ। आजको दिन सङ्घर्ष बिना कहीँ कतै केही हुनेवाला छैन, तर तपाईँले गर्नुभएको थोरै सङ्घर्षले तपाईँलाई नयाँ आयाम चाहिँ दिनेछ, नयाँ प्रगति हुनेछ। तपाईँको परिश्रमको अन्तिम परिणाम भने सुखद रहनेछ। यहाँको विरोधीहरूको सक्रियताले काममा असर पर्न सक्छ। सजग भई काम गर्नुहोला। आर्थिक क्षेत्रमा सामान्य सुधार आउनेछ, तर आज कतैबाट सहयोगको अपेक्षा भने नगर्नुहोला। सहयोग भने हजुरलाई प्राप्त हुने छैन। यस्तै रहेको छ कन्या राशि हुने मित्रहरूको लागि आजको दिन।
तुला राशि। आज तुला राशि हुने मित्रहरू शैक्षिक प्रतिष्ठानमा काम गर्नेहरूको लागि दिन थोरै अनुकूल रहन सक्छ। काम गर्दा अलमलमा नपरी गर्नुहोला। आफूले ढिलो गर्दा अरूले फाइदा लिनेछन्। दैनिक कामकाज सुचारू रूपले अगाडि बढ्नेछन्। आज पारिवारिक समस्यामा कमी आउनेछ। भौतिक सुखानुभूति भने कम हुनेछ। साथीभाइको सहयोग पनि यहाँलाई कमै मिल्नेछ। आजको दिन यस्तै रहेको छ। तुला राशि हुने मित्रहरू, दिन खासै राम्रो रहेको छैन हजुरको लागि। वृश्चिक राशि। वृश्चिक राशिको दिन राम्रो रहेको छ। घरमा जमघट बढ्नेछ। पारिवारिक खर्च पनि अलिकति बढ्छ। जमघट बढेपछि अभियसली भौतिक सुखानुभूति अलिकति कम हुनेछ। उपलब्धिका काममा समय खर्च चाहिँ कम हुनेछ। आज शारीरिक शिथिलता बढ्न सक्छ। दिन मध्यम रहेको छ। आज व्यापार व्यवसायबाट सोचे जस्तो मुनाफा लिन सकिने छैन। ऋण लगानी गर्दा विशेष ध्यान दिनुहोला। भए आतुरमा गरेको काम बिग्रनेछ। आजको दिन हजुरको लागि त्यति राम्रो देखा परेन, अलिकति होसियारी अपनाउनुहोला। धनु राशिको पालो। सफलताको साँचो आफ्नै हातमा हुनेछ। दिन राम्रो रहेको छ। आर्थिक उन्नतिको दरमा वृद्धि हुनेछ। सक्रिय भएर काम गर्दा उपलब्धि राम्रो हात लाग्नेछ। शैक्षिक, न्यायिक तथा वैदेशिक कार्यबाट लाभान्वित हुनुहुनेछ धनुराशि। अर्थ अभावले काममा सामान्य ढिला सुस्ती हुन सक्छ। इष्टमित्र आफन्तको भर परेर कुनै पनि काम नगर्नुहोला। यदि गरेमा आज डुबिने चाहिँ खतरा रहेको छ हजुरको लागि धनुराशि हुने मित्रहरू। पालो अब मकर राशिको। मकर राशि हुने मित्रहरू अस्थिरताले कमजोर बनाउनेछ। रिस, अहंकार र क्रोध त्यागेर कर्म क्षेत्रमा लाग्नुहोला। प्रयत्नपूर्वक गरेका काममा सफलता प्राप्त हुनेछ। मकर राशि साझेदारीमा गरेको कामबाट कमै मात्र लाभ लिन सकिनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने धन दिने काम भने आज नगर्नु उचित हुनेछ। कसैलाई पनि रुपियाँ पैसा नदिनुहोला। सहयोग गर्नेहरू हजुरलाई कमै भेटिनेछन्। आजको दिन यस्तै रहेको छ हजुरको लागि। अब पालो कुम्भ राशिको। कुम्भ राशि हुने मित्रहरू प्रातःकाल त्यति अनुकूल देखिन, मध्याह्नदेखि समयले साथ दिनेछ। कार्य, लगनशीलता, आत्मबल, आत्मविश्वास बढेर जानेछ। अधिकांश काम आफ्नै बाहुबलमा सम्पादन हुनेछन्। स्वतन्त्र व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। पढाइमा भन्दा कमाइमा ध्यान जानेछ भने राजनीतिक व्यक्तिसँग सहकार्य नगर्नुहोला, पछि यहाँलाई धोका हुन सक्छ। कुम्भ राशि हुने मित्रहरू। अन्तिम राशि मीन राशि। अनुदारवादीको चपेटामा परिएला मीन राशि। झुटो आरोप लाग्न सक्छ, सतर्क रहनुहोला। नयाँ व्यावसायिक क्षेत्रमा लगानी बढाउनुहोला। आज डुब्न सक्छ, तपाईले लगानी नगर्नुहोला। आम्दानीका मार्गमा अवरोध आउनेछ। व्यापार घटेर जानेछ। पारिवारिक सुखमा कमी आउनेछ। पढाइमा कम ध्यान जानेछ। सहयोगी मनहरू टाढा हुनेछन् भने व्यर्थको घुमाई फिराई बढी हुनेछ। आजको दिन, आजको घडी र पला हजुरको लागि यस्तै रहेको छ मीन राशि हुने मित्रहरू। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। ज्योतिष सुराचार्यजीले, पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको थियो आजको राशिफल र अलिकति सर्टकटमा छ आजको राशिफल, अरू दिनभन्दा अलिकति छोटो छोटो रहेको छ। र गुरुदेवलाई म आग्रह गर्नेछु कि उहाँलाई चाहिँ हामी शुभ अङ्क, शुभ दिशाहरू पनि हजुरको लागि सम्प्रेषण गर्नेछौँ। राशिफलको संकेत र सम्भावना यस्तै रहेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफल आफ्नै ठाउँमा छ, आउँछ जान्छ होइन। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गरौँ, कर्मद्वारै जीवन परिवर्तित गरौँ। गर्मी छ झापामा एकदमै धेरै है, र अब अलिकति सन्चो नभएपछि हेर्नुहोस् पसिना कति आउँछ। भाइरलले ग्रसित बनाएको छ मलाई पनि। Thank you so much भन्न चाहन्छु यहाँहरूलाई, कार्यक्रम हेर्दै हुनुहुन्छ, thank you so much है। महेश साहानी गुड मर्निङ लेख्नुहुन्छ। विमला तामाङ नमस्ते लेख्नुहुन्छ। मगर केपी कृष्ण काफले, के भयो त कृष्णजी? सुनिल ओली, साहिल संसार, हिकमत विष्ट, पेशल थुलुङ, आमाको प्यारो छोरो भन्दै हुनुहुन्छ Bhuwan Pandey, Hikmat Bista, thank you so much, thank you so much. हजुरहरूको म्यासेजको लागि, हजुरहरूको कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। राशिफल यस्तै हो, आउँछ जान्छ होइन। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्, यहाँलाई म अनुरोध गर्न चाहन्छु। आज अब त्यति सन्चो पनि छैन मलाई, so thank you so much जतिले मलाई thank you so much Om Bahadur, take care भन्दै हुनुहुन्छ। अभियसली ख्याल गर्छु म आफ्नो। सो मलाई अलिकति सन्चो पनि छैन, सो मैले राशिफलहरू सम्प्रेषण गरिसकेको छु। मैले हजुरको म्यासेजहरू त्यति।
पढिनँ। भरे म हजुरलाई युरिक एसिडबाट कसरी छुटकारा पाउन सकिन्छ, युरिक एसिड के हो, बाथ रोगबाट ग्रसित हुनुहुन्छ भने भरेको कार्यक्रम हेर्न नछुटाउनुहोला। हजुरको लागि म लिएर आउनेछु आजको भिडियो अन्तर्गत भरे दिउँसोको कार्यक्रममा युरिक एसिड के हो र यसबाट कसरी छुटकारा पाउन सकिन्छ यसको बारेमा म हजुरलाई जानकारी गराउनेछु। आजको लागि चाहिँ कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। केही कमी कमजोरी छन् भने हामीलाई औँलाइदिनुहोला। आजको यो प्रस्तुतिबाट चाहिँ प्रजिताले बिदा लिएर जाने बेला भइसकेको छ। राशिमा जे जस्तो सङ्केत र सम्भावना होस्, मैले एउटै कुरा भनिरहेको हुन्छु, धरतीमा जस्तो धैर्य, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता, बालबालिकामा जस्तो निडरता र निर्भयता, प्रौढमा जस्तो होस, युवामा जस्तो जोस, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना हृदयमा भएपछि जीवन त्यसै प्रफुल्लित हुन्छ, जीवन त्यसै सुखी हुन्छ। त्यसैले सम्झनुहोस्, भरे बेलुका मेरो मृत्यु हुँदैछ, आजको दिन सारा सम्पूर्ण जीवन बराबर म जिउनेछु, यही चाहिँ सङ्कल्प गर्नुहोस्, जीवनलाई जिउनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। आजको लागि स्वर्णिम प्रभातको व्यवसाय यति नै। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। 24 घण्टा अनलाइन यसको लागि ओएसनेपाल.com हेर्नुहोला। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। Thank you so much, thanks for watching, thanks for like, thanks for comment, thanks for sharing. यहाँलाई धेरै धेरै धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन, जय नेपाल।